आगामी फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सप्तरी निर्वाचन क्षेत्र नम्बर 4 मा चुनावी माहौल तातेको छ। वर्षौंदेखि एउटै पार्टी र व्यक्तिलाई मत दिँदै आए पनि अपेक्षित विकास नदेखिएको भन्दै मतदाता, विशेष गरी युवा पुस्तामा यसपटक परिवर्तनको माग चर्को बनेको छ। पुराना अनुहार र नयाँ उम्मेद्वार बीचको प्रतिस्पर्धाले सप्तरी–४ को चुनावलाई थप रोचक बनाएको छ। एक रिपोर्ट।
सप्तरी क्षेत्र नम्बर 4 मा अहिले नेताहरूको व्यापक घरदैलो भइरहँदा अहिले हामी सप्तरीको बलान बिहुल वडा नम्बर 2 दिघियामा छौँ र यहाँका समस्यामध्ये एक महत्त्वपूर्ण समस्यामध्ये बलान कटान वर्षेनी पनि एक हो। तर यस क्षेत्रका मतदाताहरूले बारम्बार मतदान गरेर सांसददेखि मन्त्रीसम्म बनाउने गरेका छन्, तर यो नदीको नियन्त्रण गर्नुपर्ने उहाँहरूको प्राथमिकतामा अहिलेसम्म परेको देखिएको छैन।
आगामी फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा सदस्यको चुनावका लागि सप्तरी निर्वाचन क्षेत्र नम्बर 4 बाट 25 जनाले उम्मेदवारी दर्ता गराएर चुनावी माहौलमा होमिएका छन्। तर जनता अझै व्यापक असन्तुष्टिसँगै गुनासो नै गुनासो गर्दै आएका छन्। नयाँ पुस्तादेखि पुरानासम्म एउटै सोच र स्वर छ। अब परिवर्तन गर्ने बेला आएको छ। सोच र मत परिवर्तन गरे मात्र देशमा परिवर्तन हुनेछ भन्ने उनीहरूको साझा आवाज बनेका छन्। सप्तरी क्षेत्र नम्बर 4 को बलान बिहुल गाउँपालिकाका वडा नम्बर 1, 3 र 4 मा पर्ने बलान नदीमा वर्षेनी खेतीयोग्य जग्गा कटान हुने मुख्य समस्या रहेको छ। यस नदीबाट हुने कटानलाई नियन्त्रण गर्नेतर्फ कुनै जनप्रतिनिधिहरूको ध्यान पुग्न सकेको छैन। वर्षौंदेखि उम्मेद्वार बन्दै र जित्दै आएकाहरूदेखि पहिलो पटक उम्मेद्वार बनेकाहरू बीचको प्रतिस्पर्धा निकै रोचक हुने जस्तो देखिएको छ। राजनीतिक दलबाट 14 जनाको उम्मेदवारी हुँदा 11 स्वतन्त्र उम्मेद्वार पनि चुनावी मैदानमा उत्रिएका छन्। बारम्बार एउटै पार्टी र व्यक्तिलाई मत दिए तापनि विकासको अनुभूति खासै नदेखिएकाले गर्दा यसपालि परिवर्तनको लागि मत बदल्ने युवाहरूको आवाज छ भने उनीहरूले मतदान गरेर जिताएको उम्मेद्वारहरूबाट हालसम्म जनतामाझ कुनै विकास नभएको दुखेसो अग्रजहरूको छ।
हाम्रो हजारौँ बिघा यो बलान बिहुल गाउँपालिकामा कटिसकेको छ। तीनचोटि यहाँबाट हामीले जिताएर पठाएको प्रतिनिधि कतिचोटि यहाँको बजेट आएर राम्रोसँग काम भएको छैन, त्यो देखिरहनु भएको छ। तीन तीन चार चारचोटि पटक बजेट आए पनि यिनीहरूले बालुवा र माटो मात्रै हालेर छोडिदिँदो रहेछ र सबै पैसा यिनीहरूले झोलेहरूले आफ्नो गोजीमा हाल्दो रहेछ।
कस्तो कस्तो प्रतिनिधिलाई यसपालि चुन्नुहुन्छ तपाईँहरू?
अब हामी परिवर्तनतिर लागेका छौँ।
फागुन 21 गतेके आब मतके अनुसार छै, जेहन समय देखबै तेहन काम करबै। कोनो आइ कनि कीर कनि कहबै हम फलाना देबै। मत देबै एहि लेल जे जनताके किछु भलाइ करै, देखै,
जेनाकि
जेना विकासके भलाइ करै, गाँव गाँवमे जहाँ तहाँ टूटल फूटल छै, जो बात छै, व्यवस्था छै, से सबके सुधार करै।
जनताको त ज्ञानै छैन, के गर्छ त्यो। अहिले पनि त्यो एनजिओले आँखा खोलिदियो मान्छेलाई, अनि त्यो पनि अहिले आँखा बन्द गरेको छ। सबै भन्छ हाम्रो पार्टी यो हो, यही पार्टीमा हाल्नुपर्छ, तर त्यो त होइन। पार्टी भनेर मात्र हुन्छ, पार्टी भनेको जनताको काम गर्ने हो।
अहिलेको अवस्था यो बाटोको धेरै अवस्था गम्भीर थियो। बर्खामा कल्याणपुर जान आउनु धेरै गाह्रो भइरहेको थियो, तर अहिले त अब बाटो पनि ठिकै छ।
सप्तरी–४ मा आगामी प्रतिनिधि सभा निर्वाचनलाई लिएर चुनावी माहौल तातेको छ। नेपाली कंग्रेसले यस क्षेत्रमा पूर्व मन्त्री तेजुलाल चौधरीलाई उम्मेद्वार बनाएको छ। चौधरी 2070 को दोस्रो संविधान सभा निर्वाचनदेखि 2074 र 2079 को प्रतिनिधि सभा चुनावसम्म लगातार विजयी हुँदै आउनु भएको छ। संघीय सरकार अन्तर्गत युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नुभएका चौधरी यसपटक चौथो जितको खोजीमा रहनु भएको छ। तर चुनावको मुखैमा कंग्रेसलाई झट्का लागेको छ। लामो समयदेखि उहाँका सहयात्री तथा कंग्रेस सप्तरी–४ का सभापति सीताराम शाहले पार्टी छाड्दै राष्ट्र स्वतन्त्र पार्टी रास्वपाबाट उम्मेदवारी दिनुभएको छ। सीताराम 2074 मा मधेस प्रदेश सभा सदस्य र 2079 मा खडक नगरपालिकाको नगर प्रमुखका प्रत्याशी बने पनि दुवै पटक पराजित हुनुभएको थियो। यसपटक भने नयाँ मतदाता र नयाँ विकल्पको लहर आफ्नो पक्षमा पार्ने रणनीतिमा उहाँ देखिनुहुन्छ। जसपा नेपालले केन्द्रीय सदस्य डाक्टर बबी सिंह यादवलाई नयाँ अनुहारका रूपमा अघि सारेको छ।
विकास नभएको होइन, थोर बहुत विकास भएको छ, तर कम्पेरिटिभली अलि विकास चाहिँ अलिक कम देखिएको छ। किनभने अब नदी नियन्त्रण अझैसम्म पनि भएको छैन, जबकि अब एउटै पार्टीको र एउटै व्यक्ति तीन पटक जितेर जानु भएको छ, तर पनि अब यतातिर उहाँको ध्यान नपुगेको हो कि कुनै एउटा राम्रो हस्पिटल यो यतातिर छैन, कुनै एउटा राम्रो स्कुलको स्थापना छैन।
मधेसी एकता समाज नेपालकी अध्यक्ष समेत रहनुभएकी डाक्टर यादव सामाजिक क्षेत्रमा सक्रिय रहँदै आउनु भएको छ। एमालेबाट पूर्व सांसद गंगा प्रसाद चौधरी उम्मेद्वार रहनु भएको छ भने नेकपाबाट मध्य प्रदेशकी पूर्व राज्य मन्त्री रुबी कुमारी कर्ण मैदानमा हुनुहुन्छ। जनमत पार्टीबाट जितेन्द्र कुमार शाह, आम जनता पार्टीबाट अनिता कुमारी चौधरी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रूपकुमार नेउपाने, नेपाल जनता पार्टीबाट कोशल किशोर दास, नेपाल मजदुर किसान पार्टीबाट रामनारायण शाह, उज्यालो नेपाल पार्टीबाट विश्वकुमार यादव लगायत उम्मेद्वार रहनु भएको छ। यस क्षेत्रमा विभिन्न राजनैतिक दलबाट 14 जना र 11 स्वतन्त्र गरी कुल 25 जना उम्मेद्वार रहनु भएको छ। कुल मतदाता संख्या 1,09,566 रहेको छ। मतदानको समय आउन अझै केही दिन बाँकी रहेकाले नतिजाबारे ठोस अनुमान गर्न सकिने अवस्था भने छैन। तथापि उम्मेद्वारहरूको पृष्ठभूमिलाई लिएर गाउँदेखि बजारसम्म चुनावी चर्चा चुलिँदै गएको छ।
पुरानाका लागि चुनौती र नयाँका लागि अवसर देखिएको छ। हिमशिखर टेलिभिजनका लागि रामशङ्कर भण्डारी, बोधे वर्षायन, सप्तरी।